पहिला सुरु त लाइफमै आफूले देखिरहेको अथवा घटिरहेको घटनाहरूबाट पनि त्यो दिमागमा स्ट्याक भइराखेर कुराहरूले गर्दा पनि हो। अनि अब यही तरिकाले गर्ने चाहिँ अब त्यो अलिकति केही नयाँ गरौँ न, नेपालमा नभएको चिज अरूभन्दा जस अलिक भिन्नै गरौँ भन्ने हिसाबले पनि गरे हो।
जस्तै यो भिन्नै गरौँ न भन्दाखेरि पनि जस्तै परिवारको साथ सपोर्ट चाहिएला होइन, तपाईँले त यो सिँगै घरमै राख्नु भएको छ, घरमा अलिकति अब डराउने खालको वातावरण पनि बन्न सक्छ। परिवारले चाहिँ कतिको साथ सपोर्ट दिनुभयो तपाईँलाई?
परिवारबाट राम्रै छ। अब यो अहिले त्यस्तो जस यो मैले खासमा उता लिभिङ उतापट्टि राख्ने भनिरहेको थिएँ कि मम्मीले चाहिँ फेरि कहाँ त्यहाँनिर राख्छ अरे भगवान्को छेउमा त्यसो भन्नु भइरहेको थियो हिजो। अनि अब त्यो आफआफ्नो एउटा उयो विश्वास पनि हो नि त होइन। अनि अब उहाँलाई अलिकति अप्ठ्यारो लाग्छ भने ठिकै छ, अब मैले यहाँ भित्र राखेँ। त्यसपछि जस सबैबाट राम्रै सपोर्ट छ।
जस्तै अब लिभिङमा राख्दा त कोही मान्छेहरू आउँदा पनि लिभिङमै बस्ने भयो होइन, झट्ट हेर्दा त तर्सेला नि त।
मैले चाहिँ खासमा आर्ट फर्मको रूपमा चाहिँ मैले, किनकि त्यो त देख्ने ठाउँमा राख्ने हो नि त आर्टवर्कहरू त भन्ने हिसाबले चाहिँ मैले लिभिङमा राखौँ भन्ने हिसाबले सोचेको थिएँ। मम्मीले चाहिँ फेरि कहाँ अब यो डेड बडी नै छ होइन, अनि कहाँ लिभिङमा राख्छ मान्छे तर्सिन्छ, आफै पनि तर्सिन्छ भन्नुभयो क्या। अनि हुन्छ भनेर यहाँ राखेँ। त्यसपछि
जस्तै तपाईँले यो जुन अहिले अब डेड बडी नै भनेर उच्चारण गरौँ हामीले होइन, अनर्थ नलागोस्। अब यो चाहिँ होइन यति ठुलो नै बनाउनु पर्छ अथवा तपाईँ आर्टिस्ट हो, आर्टिस्ट त अब सानो खालको नै बनाएर एक्सपेरिमेन्ट गर्न सकिन्छ भन्ने पनि हुन्थ्यो नि त होइन, गर्न सकिन्थ्यो, तर पुरै ठुलो नै बनाउनु भएको छ। खास यो चाहिँ खास कसरी तपाईँलाई आइडिया आयो?
यो चाहिँ अब मैले त्यो 2022मै यो बिएफएको फाइनल प्रोजेक्टको लागि गरिरहेको थिएँ नि त। त्यो बेला मैले फ्ल्याट सर्फेसमा गरेको थिएँ कि 2Dमा चाहिँ यस्तै एउटा सेप, बडीको सेप मात्रै बनाएर त्यहाँ ट्याटु गरेर सेम खालकै कन्सेप्टमा बनाएको थिएँ। अनि त्यहाँबाट सुरु भयो। पछि चाहिँ अब यो लाइभ फुल बडी नै राख्नुको कारण चाहिँ हाम्रो अब मैले त त्यो मान्छेलाई झकझकाउनुलाई गरेको हो नि त, यो त मान्छेले अब के फिल गरोस् पहिला सुरु भनेर। अनि त्यही भएर मैले जुन बेला पनि अब पशुपतिहरूतिर जाँदा मान्छे जलाएको ठाउँहरूतिर जाँदाखेरि चाहिँ त्यो एउटा छुट्टै भाइब आइरहन्थ्यो कि। अब यो मैले सानो बनाएको भए सायद त्यति इफेक्टिभ हुँदैन थियो होला क्या होइन। अब सानो मान्छे छ भने त मान्छेले आर्टै हो केही न केही त्यसै सोच्छ नि त। अब लाइभ साइज नै राख्नु भनेको तपाईँहरू जस्तै अहिले आउँदाखेरि पनि तपाईँहरू आफै झुकिनु भयो होइन, मान्छे सुतिरह होला भनेर। अनि हो त्यही चिज नै अब यो मान्छे नै हो कि भनेर झुक्काउनुकै लागि पनि भनौँ न एउटा।
जस्तै तपाईँले आर्ट बनाउनु भयो होइन, यो चाहिँ एउटा लाइफको इन्ड अथवा जीवनको अन्त्य के हो होइन, अन्त्य कसरी हुन्छ भन्ने खालकोबाट चाहिँ तपाईँले यो बनाउनु भएको छ। तपाईँको आफ्नो विचारमा चाहिँ जिन्दगी के रहेछ अथवा लाइफ के रहेछ?
लाइफ भनेको चाहिँ अब मैले पहिला पनि भनेको थिएँ, के अरे लाइफ भनेको एउटा एकदम ठुलो ब्लेसिङ हो होइन, आशीर्वाद हो। यो अब कसले कसरी जिउने भन्ने कुरा आफ्नै हातमा हुन्छ। त्यही भएर राम्रोसँगै जिउँ होइन, एकअर्कालाई राम्रो गरेर, एकअर्कालाई मान गरेर, राम्रो गर्न नसक्ने नराम्रो नगरेर होइन। त्यो भएपछि अब कर्म भन्ने चिज त हामीले अब मरेपछि नर्कमा पुग्छ होइन, नराम्रो गऱ्यो भने, अथवा राम्रो गऱ्यो भने स्वर्गमा पुग्छ भन्छ नि त। तर त्यो चिज भनेको त यहीँ नै भेट्ने कुरा हो कि, स्वर्ग पनि यहीँ हो नर्क पनि।
स्वर्ग के हो नर्क के हो यहीँ भेट्ने
हजुर, म मेरो लागि चाहिँ अब मरेपछि के हुन्छ त थाहा छैन नि त होइन। यहाँ मैले कसैलाई नराम्रो गरेँ भने त उसले मलाई पनि नराम्रो गर्छ नि त, भनेपछि त्यो नर्क मलाई यहीँ भेट्छ क्या। मैले यहाँ कसैलाई राम्रो गरेँ भने त्यो उसले नै अब राम्रै गर्छ मलाई, भनेपछि त्यो स्वर्ग नर्क चाहिँ यहीँ नै पाउने कुरा हो भन्ने मेरो लागि चाहिँ त्यसरी बुझ्छु मैले चाहिँ।
तपाईँ ठ्याक्कै भन्नुपर्दा तपाईँको उमेर चाहिँ कति भयो?
मेरो अहिले 28 वर्ष। हजुर।
28 वर्षको एउटा भर्खरै भनौँ न होइन, 28 वर्ष भनेको त 30 वर्ष मुनि र भने त धेरै भर्खरकै युवा एउटा होइन, जागरुक युवा हो। अब 28 वर्षतिर अब भनौँ न युवाहरू बिग्रिने होइन, विभिन्न लागु औषधमा फस्ने कुराहरू हुन्छ। तपाईँले चाहिँ यति सानै उमेरमा अब यति ठुलो एचिभमेन्ट गर्नुभएको छ होइन, अब राष्ट्रिय पुरस्कार समेत पाउनु भएको छ योबाट। तपाईँलाई चाहिँ कहिले लागेन कि लाइफमा इन्जोय पनि गर्नुपर्छ होइन? हुन्छ नि अरू एक हिसाबले तपाईँ त ट्याटो आर्टिस्ट पनि हो होइन, ट्याटो आर्टिस्ट भने त झन् अर्को खाने नै हो भन्ने खालको एक थरी मेन्टालिटी पनि छ। तपाईँलाई चाहिँ लागेन त्यस्तो कि म यसरी हिँड्नुपर्छ, कहिले इन्जोय गर्नुपर्छ भन्ने?
त्यो चाहिँ म सानो बेलादेखि जसरी हुर्केँ, जे होस् म एक बिचमा चाहिँ एकदम बिग्रेको पनि हो।
भनेपछि हजुर म एकदमै बिग्रेको पनि हो।
ए बिग्रिनु भएको थियो।
अनि तपाईँले भन्नुभएको कुराहरू मैले इन्जोय भएभरको गरिसकेँ कि, मैले जतिको गरेको छैन होला कसैले, जे होस् मैले धेरै गरेको छु।
ए
त्यही भएर पनि धेरै भोगिसकेको पनि छु।
भोग्नु भएको छ त्यो सबै।
अनि अब सुखको पार्ट पनि छ, दुःखको पार्ट पनि छ होइन। अनि अहिले चाहिँ अब त्यही बुझ्दै गएपछि नै अनि जिम्मेवारी थप्दै गएपछि, जिम्मेवारी भने फेरि अरूले दिएर लिने कुरा होइन नि त, आफैले बुझेपछि अनि एउटा जिम्मा लिएपछि अर्को जिम्मेवारी पनि फेरि लिन मन लाग्ने त्यसरी हुने रहेछ क्या। अनि त्यो अब पहिला बिग्रिने पार्टहरू अब हल्लिएर हिँड्ने, रातभरि हल्लिएर हिँडिदिने होइन, पार्टी कन्सर्ट भन्यो अब त्यसोहरू हुन्थ्यो पहिला।
घरमा चाहिँ को को हुनुहुन्छ अहिले? जिम्मेवारीकै कुरा गर्नुभयो।
हजुर, अहिले बुवा मम्मी दाइ म अनि हाम्रो भाइ साइमन भाइ छ, पप्पी।
ए भनेपछि तपाईँ दुई भाइ, दिदीबहिनी हुनुहुन्न?
हजुर हजुर, दुई भाइ हुनुहुन्न। हजुर, हामी दुईजना।
अनि दाइ चाहिँ के के गर्नुहुन्छ? दाइ पनि यस्तो आर्टिस्ट हो कि मतलब?
दाइ आर्टिस्ट होइन, दाइ आर्ट थाप्ने चाहिँ हो, ट्याटु, जिउभरि ट्याटु है। अनि अब
तपाईँले नै प्र्याक्टिस गर्नुभयो क्या धेरै?
मैले फर्स्टमा मेरो लाइफको फर्स्टमा गरेको पनि दाइकोमै हो ट्याटु। हजुर हजुर हजुर, दाइकोमै गरेँ।
एक्सपेरिमेन्ट दाइमै गर्नुभयो। ए तपाईँको पुर्ख्यौली घर त सिन्धुपाल्चोक भन्नुभयो होइन?
हजुर, बुवाको सिन्धुपाल्चोक ओख्रिनी, मम्मीको चाहिँ ताप्लेजुङ।
ए भनेपछि अहिले चाहिँ सिन्धुपाल्चोक जानुभएको छ कहिले?
सिन्धुपाल्चोक गएको छु म।
बेला बेलामा जानुहुन्छ कि?
बेला बेलामा जान्छु, अहिले चाहिँ नगएको धेरै भयो, कति भयो, 4-5 वर्षै भयो क्या।
ए त्यस्तै दाइले चाहिँ होइन, दाइले चाहिँ तपाईँले दाइले पहिलो ट्याटु नै एक्सपेरिमेन्ट गर्नुभएको छ।
हजुर
यो पुरै यो डेड बोय जस्तै बनाउँदाखेरि चाहिँ दाइले केही भन्नु भएन?
दाइले होइन, म काम गर्दाखेरि अब एक साइडमा हुन्छ, एउटा रुममा भयो स्टुडियो बनाएर, त्यसपछि त्यहीँ भित्र हुन्छ। हतपत म बाहिर के अरे भित्र छिराउँदिनँ क्या कसैलाई पनि, किनकि अब आफूले के सोचमा बनाइरहन्छ, हरेक सामानहरू एउटा एउटा ठाउँमा केही राखिरहन्छ, कोही बेला पेन्टहरू गिलो हुन्छ होइन, अरूले छोइदियो भने बिग्रिन्छ नि त। अनि हेऱ्यो भने बाहिरबाट हेर्ने हो होइन, त्यति हो। त्यस्तो जे होस् केही पनि उयो छैन।
भनेपछि यो आर्टहरू गर्नको लागि तपाईँले फ्री छ, फ्यामिलीबाट फुल्ली सपोर्ट छ।
एकदमै सपोर्ट छ हजुर, त्यस्तो रोकटोक केही पनि छैन, नगर भन्ने कुराहरू त्यस्तो केही पनि छैन।
बिहे त गर्नुभएको छैन?
छैन।
के छ बिहे गर्ने ऊ चाहिँ के छ, गर्लफ्रेन्ड छ कि छैन?
होइन, अब गर्लफ्रेन्ड हेर्ने पहिला सुरु त फुर्सदै छैन। अनि अब त्यसमा अहिले चाहिँ ध्यान पनि जाँदैन, अब उमेर त भयो होला होइन, तर अब भेट्यो भने गर्ने हो, राम्रो खालको भेट्यो भने होइन।
झुट बोलिरहनु भएको छ कि हो जस्तो लाग्यो मलाई।
ए मैले भन्नाले कस्तो झुट
भाइ हाँसिरहनु भएको छ क्या,
यत्तिकै हाँसिरहेको
दाइले झुट बोल्यो मिडियामा भनेर भाइ हाँस्यो जस्तो लाग्यो मलाई
होइन,
किन हाँस्यो भन्थ्यो नि त।
है क्या।
यो चाहिँ कमेडी लागेको क्या। फर्स्ट टाइम दाइको अब यो गर्लफ्रेन्डको कुरा यस्तो हुन्छ नि त, अब सोधेको फर्स्ट टाइम सुनिरहेको क्या, नत्र यसरी छैन।
हामीले इन्टरभ्यू पनि फर्स्ट टाइम गर्दैछौँ नि त, त्यही हो।
हजुर हजुर, जे होस् त्यस्तो छैन। अब केटीहरू हेरिराख्ने कुरा आएन, आफ्नै काममा फोकस हुन्छ। अनि अब आफूले सोचेको जस्तो पाउने कुरा पनि एकैचोटि आएन होइन।
जस्तै तपाईँले त अघि नै भन्नुभयो नि, म बिग्रिने अवस्था पनि मैले त्यो अवस्था नि भोगेँ, फेरि सुध्रेँ पनि, अहिले यस्तो गरेँ भनेर त्यो बिग्रेको अवस्थामा त टन्नै थियो होला नि गर्लफ्रेन्डहरू।
हजुर, बिग्रेको अवस्थामा होइन, हेर्थेँ मैले पहिलातिर होइन, घुम्थेँ, अब हुन्थ्यो अलिअलि, टन्नै नभनौँ होइन, अलिअलि।
तर अहिले चाहिँ छैन भन्ने कुरा।
अहिले छैन।
यो भिडियो कसैले हेरिरहनु भएको छ भने हाम्रो टसी शेर्पा हाम्रो उहाँलाई चाहिँ कोही मन पराइरहनु भएको छ भने सम्पर्क गर्दा हुने भयो है, होइन त?
हुन्छ हुन्छ, एकदमै खुल्लै छ।
खुल्ला छ। फेरि यो भिडियो हेर्ने बित्तिकै फेरि अर्को भएको चाहिँ फेरि फुत्केला नि फेरि तपाईँले।
होइन, त्यस्तो छैन। म प्रायः कस्तो हुन्छ भने अब काम गरिरहेको बेला अथवा के गरिरहेको बेला अब मान्छेहरू कोही बेला कोही बेला चाहिँ अब त्यो फ्लर्ट गर्ने खालको पनि भेटिन्छ नि त। अनि त्यस्तो भयो भने नि अब कामको बेलामा चाहिँ त्यस्तो उयो हुँदैन क्या, इग्नोर नै गरिदिन्छु म सिधै नै।
के छ, म यता भाइतिर आएँ, भाइले एकदम मुसु मुसु हाँसेको हाँसेको गर्नुभयो। के चाहिँ साँच्चीकै दाइले हाम्रो के अरे सही कुरा बोल्नु भयो कि झुट बोले हो?
एकदम सही बोल्नुभयो। खै अहिलेसम्म त्यस्तो केही कुरा थाहा पनि छैन।
तपाईँ सँगसँगै हुनुहुन्छ होला होइन?
हजुर, सँगै हुन्छौँ हामी दाइसँग चाहिँ। खै अहिलेसम्म त्यो अब केटीहरूसँग कोहीसँग बोले पनि छैन। फर्स्ट टाइम यस्तो सुन्दाखेरि चाहिँ कमेडी लाग्यो क्या, नत्र
आजसम्म कसैले सोधेको छैन दाइले त्यो कुरा
अहिलेसम्म सोधेको छैन दाइलाई।
है। अब यो जुन देखिरहनु भएको छ यो अब डेड बडी भनौँ होइन, यो एउटा आर्ट, यो चाहिँ विशेष गरेर उहाँले चाहिँ तपाईँकै कभरमा अथवा तपाईँ जस्तै बनाएको भनेर भनिसक्नु भएको छ होइन। आफूलाई चाहिँ जस्तै यो अगाडि यसरी अहिले मसँग तपाईँ बोलिरहनु भएको छ, अगाडि आफ्नै एक खालको कपी भनौँ न होइन, त्यो ड्याङडङ्ग ढलेर बसिरहेछ होइन, कस्तो फिल भइरहेछ?
हजुर, एकदम रमाइलो होइन। कहिलेकाहीँ त यस्तो देख्दा नि आफै हो जस्तो नि फिल हुन्छ क्या। अब त्यो एक्जिबिसनमा खाता राख्दाखेरि आफै त्यो उठे जस्तो फिल हुने है कहिलेकाहीँ। अनि त्यहाँनिर मान्छेहरू आउँदाखेरि क्या एउटा भनौँ न को दिदी हो कि को आउनु भएको थियो, टक्क लगाएर अब त्यो राखिरहेको थियो नि त एक्जिबिसनमा त। अनि त्यो दिदी आयो, यो मान्छेले कहाँ यत्तिकै सुताएर छाता उठाइदियो न, घामले पोलिरहेछ अरे क्या। आयो यस्तो हाँस उठ्यो क्या। अनि सिलिकन हो भन्दा चाहिँ अनि दङ्गै परेर। अनि मान्छेहरू कतिजना उतै टाढाबाट हेर्छ है, अनि त्यहीँबाट कतिजना फर्क्यो कि। अनि पछि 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 चाहिँ अनि मान्छेहरू बिस्तारै आउन थाल्यो। दाइले एक्सप्लेन गर्यो, सुन्न रमाइलो लागेर मजाले बसेर आनन्दले सुनेर जान्थ्यो कि।
जस्तै भाइको त अब तपाईँको चाहिँ आफ्नो पर्सनल भ्यू हुन्छ नि होइन, अब यो देखिरहँदाखेरि अब यो अहिले दाइले अघि नै एक्सप्लेन गर्नुभयो जिन्दगी के हो त भन्ने कुरा, तपाईँलाई चाहिँ के लाग्छ अब यो जीवनको एउटा अन्त्य यसरी हुन्छ भनेर यो आर्ट देखाइरहँदाखेरि तपाईँले चाहिँ आफ्नो दिमागबाट तपाईँले चाहिँ के सोच्नुहुन्छ, के हो त जिन्दगी जस्तो लाग्छ?
हजुर। के भन्नु खोज्दाखेरि, भन्न चाहन्छु भन्दाखेरि पहिला अब आफू नि त्यस्तो अब सोच आउँदैन नि त, भर्खर त अब 20 त लागिरह हो, 20 पुग्यो भनौँ न। अब दाइसँग नभेटे भए अझै यो कुरै पनि बुझ्दैन थियो क्या, यो इगो के हो भनेर। अब हामी जस्तो केटाहरू त अब कतिजना जुत्छ, के के गर्छ होइन, अब त्यस्तो।
रुमालेर हिँडिरहेको हुन्छ होइन, त्यही त रुमालेर हिँडिरहेको हुन्छ बाहिरतिर,
हजुर। त्यस्तो हुन्छ। अब त्यो जब दाइलाई भेट्यो महत्त्व थाहा पाएँ क्या, अब किन यो मान्छेहरूलाई गर्नुहुन्न, यो इगो देखाउनुहुन्न। अब उसले राम्रो बोल्यो नि राम्रै बोलिदिने हो, नराम्रो बोल्यो नि हस् ठिक छ भनिदिने हो।
इग्नोर गर्नु पऱ्यो होइन।
अब
दाइसँग चाहिँ कसरी भेट भयो यसरी? अब दाइबाट धेरै एक्सपिरियन्स ऊ भएर चाहिँ तपाईँ होइन, दाइलाई चाहिँ कसरी भेट भयो?
हजुर, दाइलाई मेरो साथीदेखि भए, दाइको चाहिँ स्टुडेन्ट ट्याटुको होइन। अब त्यहाँनिर बनाउँदाखेरि ठ्याक्कै त्यसको बनाउने सोचेको थियो दाइले होइन, अलिकति मभन्दा लम्बो भएर क्या त्यसलाई एक्ट भएन। अनि त्यसले कल गर्यो मलाई त्यतिखेर। कल गर्दाखेरि अनि म त रुममा थियो, म त आउँदैन झ्याउ लागिरहेछ भनेर नि त। अनि पछि अनि म आफै गएको। अनि के भन्छ भने त्यहाँ पुगिसकेपछि चाहिँ यो फिक्स आउँथ्यो दाइ, थाहा छ मलाई भन्थ्यो अरे क्या दाइले चाहिँ, दाइलाई त्यस्तो भन्थ्यो अरे भन्छ। अनि त्यहाँ पुगिसकेपछि त्यही खासै साथीले गर्दा भेट भयो भनिदिउँ न, नत्र भए त भेट हुने त अझै चान्सै थिएन होला।
अनि यो आर्ट बनाउने क्रममा दाइसँग भेट। अहिले पनि ट्याटु आर्ट सिक्दै हुनुहुन्छ तपाईँ?
हजुर, ट्याटु आर्टिस्ट हुन त अब बाँकी छ, सिक्दै गरिरहेको छु, दाइले सिकाउँदै हुनुहुन्छ अनि मजाले।
ओके टसीजी, जस्तै तपाईँ ट्याटु आर्टिस्ट है, त्यहाँ त विभिन्न किसिमका मान्छेहरू ट्याटु हान्न आउँछन् होइन, तपाईँको अब केटाहरू केटीहरू होइन विभिन्न आउँछन्, कतिको सहज हुन्छ? जस्तै अब मेल टु मेल त त्यति सहज होइन, फिमेलहरू आउँदा चाहिँ कतिको सहज हुन्छ अथवा अड लाग्ने के के कस्तो छ तपाईँको एक्सपिरियन्स सुनाइदिनुहोस् न।
मेन चाहिँ अब आफ्नो एनर्जी हो, आफूले कस्तो एनर्जी दिने भन्ने कुरा होइन। आफूले रेस्पेक्टफुल तरिकाले अनि अब उहाँहरूलाई अलिकति कम्फर्टेबल फिल गरिदिइसकेपछि अब आफ्नो त अब काम नै हो होइन। अनि त्यही अब जस अप्ठ्यारो त्यस्तो केही पनि लाग्दैन, केटाकेटीमा त्यस्तो केही पनि हुँदैन, केटाकेटी अथवा अरू होइन जोसुकै आए पनि त्यस्तो केही लाग्दैन। मान्छे जस मान्छे आएको छ आफ्नो अब एउटा क्लाइन्ट हो।
मैले उहाँ आर्ट गर्न आउनुभयो, मैले आर्ट गर्नुपर्छ भन्ने।
हजुर मैले हजुर त्यति चाहिँ
जस्तै अहिले नेपालमा एकदमै फस्टाइरहेको अवस्था पनि छ यो, जस्तै भनौँ न एक हिसाबले अब आफ्नो सोख हो होइन, प्राइभेट पार्टतिर पनि बनाउने हुन्छ, कतिको आउँछ यस्तोहरू चाहिँ?
हजुर। अब त्यस्तो पनि आइरहेको हुन्छ, कोही कोही चाहिँ आउँछ हुन्छ होइन।
त्यसमा चाहिँ कस्तो बोइज धेरै हुन्छ अथवा गर्ल्सहरू हुन्छ?
बोइज गर्ल्स प्रायः चाहिँ मैले चाहिँ अब अहिलेसम्म चाहिँ गर्ल्सको धेरै भएको छ त्यस्तो चाहिँ होइन। अनि त्यही हो, जस गर्छ केटाकेटी दुईजनाले नै गर्छ,
भनेपछि तपाईँले जस्तै आर्ट गर्ने बेला म आर्टिस्ट हुँ, आर्ट गर्नुपर्छ भन्ने अरू दिमागमा त्यस्तो केही आउँदैन?
अरू दिमागमा आउँदैन, किनकि त्यो अरू दिमागमा आउने बित्तिकै आर्ट त आर्ट हुँदैन फेरि होइन।
त्यो चाहिँ बिग्रिन्छ नि त, त्यही भएर त्यसमा ध्यानै हुँदैन अरू चिजमा।
अब जस्तै तपाईँ आर्टिस्ट होइन, नेपालमा यो आर्ट गरेरै जिउन सक्ने अवस्था छ कि छैन?
मेरो लागि चाहिँ छ। अब त्यो आफूमा अब एउटा आफैले निकाल्ने कुरा हो, त्यो मैले भने नि आफूमै डिपेन्ड हुने कुरा। अब आर्ट राम्रो भयो, आफू स्किल आफूसँग छ भन्दैमा मात्रै भएन नि त, आफूले त्यसले नै अब कसरी कमाउने त्यसमा पनि लाग्नु पऱ्यो भनेपछि मेन कुरा चाहिँ बिजनेस गर्न जान्नु पनि पर्दो रहेछ। अब मैले पनि अब खतरा त होइन म, अब जे होस् अलिअलि बुझ्दैछु गर्दैछु होइन। अनि अब आफूसँग कला मात्रै भएर चाहिँ हुँदैन रहेछ, आफूले त्यसलाई अब कसरी एक्सप्रेस गर्ने अथवा हजुर बेच्नु छ भने बेच्ने कसरी होइन।
एक्सप्रेसन गर्ने होइन, प्रेजेन्टेसन।
अब हामीले पनि अब ट्याटु फिल्डमा छ भन्दैमा ट्याटु मात्रै गर्न आएर हुँदैन नि त होइन। ट्याटुलाई कसरी अगाडि बढाउने, क्लाइन्टहरू कसरी अब ल्याउने है, स्टुडियो कसरी चलाउने, त्यो चिजहरू सबै कुरा हुन्छ नि त। भनेपछि त्यो इन्डिभिजुअलमै डिपेन्ड हुन्छ क्या। हजुर।
के अब यता भाइ त तपाईँ चाहिँ भर्खरै सिक्दै हुनुहुँदो रहेछ दाइसँग होइन, के लाग्छ यो आर्टिस्ट बनेर नेपालमा, किन भन्दा अहिले सबै युवाहरू चाहिँ विदेश जाने लहर चलिरहेको अवस्थामा तपाईँ चाहिँ आर्ट सिक्दै हुनुहुन्छ होइन, के लाग्छ यो नेपालमा बसेर आर्ट गरेर जिउन सकिन्छ?
हजुर हजुर, एकदम सकिन्छ। तर मान्छेहरू चाहिँ के थट छ भन्दाखेरि विदेश गएर मात्रै पैसा कमाउन सक्छ जस्तो फिल गर्दो रहेछ क्या मान्छेले। यहीँ कमाउँछ, आफूले गर्न सक्नुपर्ने क्षमता लिनु पऱ्यो नि त मान्छेले, त्यो लिँदैन। अनि त्यो नेगेटिभ एनर्जी धेरै आउने क्या, अब हुन्छ नि त घरमै बसेर गुम्सेर बसेछ, अब विदेश जाने हो भनेर बस्छ नि त धेरै त। त्यसरी बसेर कहिले पनि त्यो भनौँ न कमाएर खान पनि सक्दैन, त्यत्तिकै बस्यो भने कहिले पनि उयो हुँदैन क्या। विदेश गएर नि के गर्ने, दुःखै गर्ने हो, यहीँ बसेर गएर नि दुःखै गर्ने हो।
अब फेरि विदेशको कुरा गर्दा चाहिँ यस्तो पनि हो कि जस्तै अब यहाँ कसैले केही काम गरिरहेको छ अरे, एउटा भनौँ न महिनाको 50,000को काम गरिरहेको छ अरे भने अब विदेशमा गयो भने त अब भनौँ न अब युरोपतिरकै कुरा गरौँ न, युएसको कुरा गरौँ भने यहाँ 50 उसले त एकको त 100 आउँछ नि त उसलाई त होइन। भनेपछि किन नजानु भन्ने हिसाबले पनि जाने हो नि त खासमा। अब यहाँ कसैले अब 10,000 कमाइरहेछ, 20,000 कमाइरहेछ भने उसको त त्यो त अनि 100 गुणा नै बेसी आउँछ नि त उसलाई त होइन, 1-2 गुणा होइन नि त होइन।
बेसी
भनेपछि उसले किन नजाओस् त त्यो पनि।
तपाईँलाई चाहिँ कहिले यस्तो थट आएन कि म विदेश जान्छु भनेर?
मलाई चाहिँ पहिला पहिला चाहिँ आउँथ्यो, जब ट्याटु स्याटुहरू केही नगर्दाखेरि। पछि अब ट्याटुमा लाग्न थाल्यो, आर्टमा हुन थाल्यो, त्यसपछि अब गयो भने पनि म आर्ट सम्बन्धी रिलेटेड काममै जान्छु होइन। अब गएर कमाउनुको लागि भनेर त्यस्तोमा चाहिँ अलिक जाँदिनँ होला, अहिलेसम्म चाहिँ त्यस्तो सोचेको छैन।
के छ भाइ चाहिँ जाने कि नजाने?
म विदेश जाने।
तर 20 वर्ष भयो भन्नुभयो होइन, बिहे त गर्नुभएको छैन है?
हजुर छैन। हजुर छैन।
गर्लफ्रेन्ड छ कि छैन तपाईँको चाहिँ? हो र?
हजुर
यो फेरि छैन भन्नु फेरि रोला नि फेरि
छैन।
हो र?
हो साँच्ची हो।
साँच्ची हो? विद्या कसम।
विद्या होइन
भएको विद्या पनि जाँदा
त्यस्तो हामीलाई अब फ्यामिलीबाट त्यस्तो झुट बोल्न सिकाएको छैन। हामी जे कुरा हो सत्यतै बोल्छ, छैन त्यस्तो रिलेसनमा बस्यो नि।
त्यस्तो छैन है। अब आर्टको कुरा गरौँ होइन, जस्तै तपाईँले यो आर्ट बनाइरहँदाखेरि तपाईँले बिर्सनै नसक्ने क्षण चाहिँ के छ?
हजुर बिर्सिनै नसक्ने यहाँ त्यो के भएको थियो भन्दाखेरि ट्याक्क लगाएर त्यो रबरको पुरै यो भरेको थियो नि त। अनि ठ्याक्कै त्यो मेरो यो मुखको खोलिसकेको थियो, दाइहरूलाई थाहा थिएन, हामी त्यो के अरे इसारामा बोलिरहेको हुन्थ्यो नि त। अनि मैले चाहिँ यो बोल्न सक्छ होला भनेर क्या, अब ठ्याक्क अब मेरो त बोली मैले सुनिरहेको छु भित्रै, दाइहरूले चाहिँ सुन्छ कि भन्ठानेको थियो। अब गइरहेको रहेछ बाहिर, म चाहिँ बोलिरहेको छु प्रष्ट भित्रबाट, दाइहरू के भयो भनेर यसरी क्या बङ बङ हानेर होइन, के भयो झन्डै जा
सास छैन कि होइन?
म चाहिँ ब्ल्याकआउट भयो होला ठानिरहेको कि, त्यो हुन्छ नि त धेरै बसेर अनि।
त्यस्तो ठान्न आँटेछ होइन, झन्डै च्यात्दिन आँटेछ क्या। अर्को मेरो साथी पनि दङ्ग परेर हेर्दो रहेछ अरे क्या। अनि त्यो पछि एकछिनपछि अलिकति कुरा गर्ने बित्तिकै अनि त्यो पछि इसारा दिने बित्तिकै बुझेपछि चाहिँ अनि रोक्यो क्या।
ए त्यो क्षण।
अनि हजुर त्यस्तो भइसक्यो क्या। अनि अर्को चाहिँ बिर्सिनै नसक्ने अर्को पनि के छ भन्दाखेरि यो पुरै कपाल थियो नि त मेरो त लामै थियो कपाल, अनि पुरै यो रबरको यो पुरै यति चाहिँ त्यो हुन्छ नि त्यो भगवान्को टाइपको हुन्छ नि गोलो गोलो त्यो चक्र टाइप, त्यसरी बजाएको थियो क्या, यत्रो बजाएको थियो।
सिलिकनले।
अब यत्रो लामो कपाल थियो, त्यसमा भ्यासलिनहरू लाउँदा नि भएन क्या।
त्यो ब्लेडले काट्नु परेको थियो है, रातभरि काटेर कति हामी कति बजी सुतेको थियो दाइ? 4 बजे कि
जे होस् बिहान भइसक्यो।
बिहानै भइसकेको थियो।
जस्तो तपाईँले यो जस्तो यो आर्टहरू गरेपछि, यो देखिसकेपछि होइन, तपाईँले घरमा पनि भन्नु होला, घर परिवारको रियाक्सन चाहिँ के थियो?
घरमा मैले खासै भनेको छैन।
जस्तै यो चाहिँ तपाईँकोले चाहिँ फ्यामिलीले चाहिँ हेरेको छ कि छैन यो आर्ट?
हेर्नु भएको छ एकचोटि हेर्नु भएको थियो, राम्रै छ, त्यस्तो रियाक्सन त केही भएन, राम्रै छ भनेर चाहिँ त्यति भन्नुभएको थियो।
के भन्नुभयो? केही रियाक्सनहरू? टकीजी, तपाईँको चाहिँ जस्तै यो बनाइरहँदा, यो प्रोजेक्ट गरिरहँदाखेरि होइन, बिर्सनै नसक्ने क्षण चाहिँ के छ?
हजुर, बिर्सनै नसक्ने त अब थुप्रै नै छ होइन।
थुप्रै होला होइन?
त्यो सबै सम्झ्यो भने सबै अघि भर्खर पनि मैले तपाईँले उहाँले सोद्धाखेरिमा उयो गरेको थिएँ। तर मेन चाहिँ हामी अब जुन मिलेर गऱ्यो नि त, या त भाइ, अर्को रोशन भाइ, रमेश भाइ, हामी तिनजना मिलेर अनि स्टुडियो के अरे यहाँ रुममा बसेर यो बनाइराखेको प्रोसेसहरू चाहिँ एकदम रमाइलो क्षण चाहिँ थियो त्यो बेला।
अब फ्युचरमा चाहिँ के गर्ने विचार छ होइन, कसरी अगाडि बढ्ने विचार छ तपाईँ?
हजुर, फ्युचरमा अब आर्ट नै हो होइन, मेरो अब लाइफ भनेकै अब आर्ट फिल्डमै गर्ने हो। जस अब पछि जे हुन्छ खतरै हुन्छ।
चाहिँ अबको अर्कोचोटि हाम्रो भेट हुँदा केही खतरासहित भेट हुन्छ होइन त त्यसमा?
हजुर, अब ढिलो चाँडो होला, जे होस् अब खतरै गर्नुपर्ने नै पनि हुन्छ, अब एउटा जिम्मेवारी।